हेलो, यहाँहरू सबैजनालाई फेरि पनि जय मसीह अनि नमस्कार भन्न चाहन्छु। परमेश्वरले यहाँहरू सबैजनालाई रक्षा गर्नुभएको होस्। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, परमेश्वरको आशिष अनि तपाईँको जीवनमा रहेको होस् भन्न चाहन्छु। अनि आजको दिनहरूमा, आजको समयहरूमा अनि हाम्रो परिवार, हाम्रो घराना, हाम्रो छिमेकीमा आज हामी हेर्छौँ भनेदेखि चाहिँ शैतानले, दुष्टले भनौँ न, हरेक घर अनि घरानालाई भत्काइराखेको छ, हरेक घरलाई बिगारिराखेको छ, हरेक सम्बन्धलाई टुटाइराखेको छ। अनि तपाईँ र म चाहिँ नि त्यसको मजाक गर्दै बसिराखेको छौँ। प्रिय मित्र, विचार गर्नुहोस्, के तपाईँले पनि परमेश्वरको कुरालाई अनि परमेश्वर दिनुभएको आशिषलाई टुटाएर तपाईँ पनि शैतानको पछि लागेर हाँस्दै पो हुनुहुन्छ कि? अबको दिनहरूमा चाहिँ तपाईँ र म हाँस्ने समय होइन प्रिय मित्र, प्रार्थना गर्ने समय हो अनि परमेश्वरको भयमा हिँड्ने समय हो। हुन त मैले यो भनिराख्नु जरुरत छैन, यहाँहरू सबैलाई थाहा छ यो कुराहरू अनि गर्दै पनि आउनुभएको छ। तर पनि प्रिय मित्र, आज शैतानले चाहिँ हरेक परिवार टुटाइराखेको छ, हरेक घरानालाई छुटाइराखेको छ, हरेक सम्बन्धलाई शैतानले बिगारिराखेको छ। चाहे त्यो हिन्दू घरानाको होस्, चाहे त्यो क्रिस्चियनको घरानाको होस्, चाहे बुद्धिस्टको घरानाको होस्, शैतानले कसैलाई पनि छोडेको छैन। जो मान्छेले परमेश्वरको भय मान्छ, परमेश्वरको वचनलाई आदर गर्छ अनि परमेश्वरको वचनमा ऊ हिँड्छ, उसको जीवनमा त्यो समस्या आएको छैन। तर धर्मको नाममा खोल मात्रै ओढ्ने, जस्तै विश्वासी चाहिँ हो भन्छ, चर्च पनि जान्छ, तर वास्तवमा उसले बाइबलको वचन पालना गरेको छैन, बाइबलभित्रको गहिराइमा ऊ गएको छैन, वचनभित्रको गहिराइमा ऊ जान सकेको छैन। इभन सेवकाई गर्ने पास्टरहरू होस्, प्रचार त गरिराखेको छ, बाइबलकोबाट घोषणा त गरिराखेको छ, तर आफ्नो जीवनमा लागू छैन। चाहे मन्दिरमा बसेर पूजा गर्ने पुरोहितहरू होस्, होइन, उसले चाहिँ विधि त गरिराखेको छ, तर पनि आफ्नो लागि चाहिँ त्यो विधि उसले गरेको छैन। अनि तपाईँ र म चाहिँ नि प्रिय मित्र, आज मूक दर्शक भइराखेको छौँ संसारमा त्यो घटना देखेर। परमेश्वरले चाहिँ मानिस जातिलाई यसरी प्रेम गर्नुभयो कि, यति साह्रो माया गर्नुभयो कि, यति धेरै माया गर्नुभयो कि त्यो माया र प्रेमको कारणले गर्दाखेरि परमेश्वरले मानिसलाई कहिले पनि त्याग्न चाहनु भएन, कहिले छोड्न चाहनु भएन। त्यो कारण परमेश्वरले हरेक अवस्थामा परमेश्वरले चाहिँ मानिसको पछि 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 लाग्नुभयो, ताकि यो मानिस चाहिँ मेरो सृष्टि हो। तर मानिसहरू चाहिँ भागेको भागै छ, भागेको भागै छ, गल्ती गरेको गरेकै छ, भागेको भागै छ। त्यो किन भागिराखेको छ भने नि, मानिसहरू चाहिँ परमेश्वरले मेरो गल्ती देख्छ भनेर भागेको भागै छ, अनि परमेश्वर चाहिँ पछ्याएको पछ्याइ हुनुहुन्छ। कुन बेला यो मेरो नजिक आउँछ, कतिखेर मसँग आएर यसले पश्चाताप गर्छ, कतिखेर यसले मेरो नाउँ लिन्छ भनेर परमेश्वर चाहिँ पर्खी बस्नु भएको छ। तर हामी चाहिँ भागेको भागै छौँ। तपाईँ र म चाहिँ दौडेको दौडे छौँ, यता गर्दा पो हुन्छ कि, उता गर्दा पो हुन्छ कि, यो गर्दा पो हुन्छ कि। अनि शैतानले चाहिँ हामीलाई प्रलोभनमा पारिराखेको छ, पैसाको प्रलोभन, विभिन्न खालको प्रलोभनमा हामी परिराखेको छौँ। प्रिय मित्र, तपाईँ र म कुन कुरामा आज अल्मलिराखेको छौँ? आज तपाईँ र मेरो परिवार, तपाईँ र मेरो समाज, त्यस्तै पऱ्यो तपाईँ र मेरो मण्डलीभित्रका भएका विश्वासी पनि हुनसक्छ। शैतानले चाहिँ उसको परिवारलाई भत्काइराखेको छ, कुनै न कुनै बहानामा सम्बन्ध विच्छेदमा पुर्याइराखेको छ, डिभोर्समा पुर्याइराखेको छ। परमेश्वरले बाइबलमा नर र नारी नै गरी मानिसलाई सृष्टि गर्नुभयो। अनि परमेश्वरले जोड्नुभएको जोडीलाई कसैले पनि नछुटाओस् भनेर बाइबलमा लेखिएको छ। परमेश्वरले उहाँको वचनमा यसरी भन्नुहुन्छ। तर आज हरेक सम्बन्ध टुटिराखेको छ, हरेक सम्बन्ध फुटिराखेको छ।
लौ दाजु सुन न, लौ बहिनी सुन न, येशूको
प्रिय मित्र, यो अवस्थामा अबको समय चाहिँ खराब दिनहरू आइराखेको छ र यो समयमा तपाईँहरूमा एकदम होसियार हुनुपर्ने समय आइराखेको छ। किनभने सम्बन्ध विच्छेदको कुरा चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ, त्यो परमेश्वरलाई मन पर्दैन। तर तपाईँ र म चाहिँ नि धर्मीजन भएर प्रभुको वचन पालना गर्दै गर्दाखेरि पनि गलत मान्छेको कुरा सुनेर हो हो भन्दै पो हामी पछि पो लागिराखेका छौँ कि। त्यस्तो गर्दै हुनुहुन्छ भने नि प्रिय मित्र, तपाईँले गल्ती गर्दै हुनुहुन्छ। यदि मैले पनि त्यो काम गर्दैछु भने मैले पनि त्यो काम गल्ती गर्दैछु। परमेश्वर अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, कारण चाहिँ के छ भने पापी मानिस र परमेश्वरको मिलाप होस् भनेर आउनुभयो। त्यो तपाईँलाई मलाई थाहा छ। अनि परमेश्वरले चाहिँ हरेक सम्बन्ध जोड्न चाहनुहुन्छ, बिग्रिएको सम्बन्धहरू, भत्किएको सम्बन्धलाई पनि परमेश्वर निर्माण गर्न चाहनुहुन्छ। तर हामी चाहिँ के गर्छौँ, शैतानको कुरा सुनेर सानो सानो विवाद हुने बित्तिकै त्यो परिवार फुटाउनतिर लाग्छौँ, त्यो परिवारलाई चाहिँ विध्वंस गर्नतिर लाग्छौँ। त्यो चाहिँ बाइबलको विरुद्धमा छ, परमेश्वरको वचनको विरुद्धमा छ। होस गर्नुहोस् प्रिय मित्र, तपाईँ र म पनि त्यो काम गर्दैछौँ भने तपाईँ र म अब सतर्क हुने समय आइराखेको छ। किनभने शैतानले चाहिँ हरेक घरको श्रीमान श्रीमतीमा डिभोर्स गराएर परिवारको बिचल्ली, छोराछोरीको बिचल्ली गरेर राखेको छ। अब यो अवस्थामा चाहिँ तपाईँ र म होस गर्नुपर्छ, हामी प्रार्थना गर्नुपर्छ। यति मात्र होइन, ती छुटेका परिवारहरूलाई जोड्न सकोस् भनेर प्रार्थना गर्नुपर्छ। हेर्नुहोस्, यदि कुनै मानिसले परमेश्वर जोड्नु भएको सम्बन्धलाई टुटाउँछ भने त्यो मानिसले चाहिँ श्राप पाउँछ। त्यस्तो मानिस श्रापित होस् भनेर बाइबलले भन्छ। तपाईँ र म यो कुरा सुन्दै गर्दाखेरि अब तपाईँ र म विचार गरौँ, आजको दिनहरूमा कति धेरै विवाह सम्बन्धहरू चाहिँ भाँडाकुटी खेलेको खेल जस्तो भइराखेको छ। आज विवाह गरेको छ, कतिखेर टुट्छ थाहा छैन, कतिखेर सम्बन्ध हराएर जान्छ थाहा छैन। अनि यो कुराले चाहिँ आजको दिनहरूमा परमेश्वरको श्राप चाहिँ मानिसहरूको माथि आइराखेको छ है। तपाईँ र मैले हेर्छौँ नि, आज कति न्युजहरूमा हेर्छौँ, कति मानिसहरू आत्महत्या गरेर मरिराखेको छ, कति धेरै मानिसहरू चाहिँ डिप्रेसनमा गइराखेको छ। त्यो किन भइराखेको छ भन्दाखेरि शैतानले चाहिँ, दुष्टले चाहिँ हरेक सम्बन्धहरू भत्काउनलाई उसले कोसिस गरिराखेको छ। त्यसमा मानिसहरूले पनि साथ दिइराखेको छ। तपाईँ र म त्यसमा पर्छौँ कि पर्दैनौँ? हेर्नुहोस् है, तपाईँ र म, तपाईँ अनि म त्यसमा पर्छ कि पर्दैनौँ? यदि तपाईँ र म पनि सम्बन्ध विच्छेदको कुरालाई होमा हो मिलाएर साथ दिइराखेको छ भने तपाईँ र मैले परमेश्वरको विरुद्धमा गल्ती गरेको हुन्छौँ। तर तपाईँ र मलाई चाहिँ परमेश्वरले सम्बन्ध विच्छेदमा होमा हो मिलाएर त्यो सम्बन्ध टुटाउनु होइन, तर टुटेको सम्बन्ध टुट्न लागेको छ भने पनि त्यो सम्बन्ध मिलाउनको निम्ति परमेश्वर तपाईँ र मलाई चुन्नु भएको, तपाईँ र मलाई पठाउनु भएको। यो कारण प्रेम मित्र, जो जति तपाईँहरू कुरा सुन्दै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। जसको सम्बन्ध छुट्न लागिराखेको छ तर पनि तपाईँले कुरा हेर्दै हुनुहुन्छ भने तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वर चाहिँ सम्बन्ध विच्छेदको कुरालाई घृणा गर्नुहुन्छ। होला तपाईँहरू कतिपय लालचमा परेर, पैसाको लालचमा परेर होइन, यति सम्पत्ति आउँछ, विभिन्न कुराले गर्दा तपाईँ डिभोर्स गर्दै हुनुहुन्छ, सम्बन्ध विच्छेद गर्दै हुनुहुन्छ होला। तर तपाईँले परमेश्वरबाट पाउने इनाम र आशिष चाहिँ तपाईँले गुमाउँदै हुनुहुन्छ। किनभने तपाईँले चाहिँ एक नम्बरमा परमेश्वरको विरुद्धमा त्यो काम गर्दै हुनुहुन्छ। सम्बन्ध विच्छेद गर्नु भनेको चाहिँ नि परमेश्वरको विरुद्ध काम गर्नु हो। प्रभु येशू ख्रीष्टलाई हामी हेर्छौँ भनेदेखि चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो, उहाँलाई यो संसारमा आउनु कुनै पनि जरुरत थिएन। तरै पनि हामी मानिस पापी भएको कारणले गर्दाखेरि पापी मानिसलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति उहाँ आउनुभयो। उहाँले कुनै गल्ती गर्नुभएको थिएन, कुनै पाप गर्नुभएको थिएन, तर पनि उहाँ क्रुसमा टाँगिनु भयो। कारण हामी पापीलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति थियो प्रिय मित्र। यो कारण तपाईँ र म पनि परमेश्वरसँगको सम्बन्ध भएर प्रभुमा हिँड्ने मानिसहरू पनि तपाईँ र म चाहिँ सम्बन्ध विच्छेदको कुरालाई हामीले हेलचक्राइ सोच्यौँ भनेदेखिलाई तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको आशिष कहिले पनि आउँदैन। किनभने उहाँको वचनमा यसरी लेखेको छ, तपाईँले मलाकीको पुस्तक 2 अध्यायको 14 पददेखि तलतिर हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ, के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र?
शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। हेर्नुहोस् है, यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनको पत्नीसँगको विवाह भङ्ग नगर। जवानीपनको पत्नीसँगको सम्बन्धलाई के र भङ्ग नगर। तपाईँ र मैले चाहिँ प्रिय मित्र यो कुरा सुन्दै गर्दाखेरि हामीले सम्बन्ध विच्छेदको कुरालाई हामीले प्राथमिकता दिनु हुँदैन, किनभने यो वचनको विरुद्धमा छ। किनभने लेखेको छ आफ्नो जवानीपनको पतिसँगको विवाह भङ्ग नगर। चाहे छोरा मान्छे होस् चाहे छोरी मान्छे होस्, जब तपाईँ र मैले विवाह गर्छौँ भने परमेश्वरलाई मनपर्ने कार्यहरू हामीले गरेको हुन्छौँ। किनभने विवाह गर्नु पाप होइन है। परमेश्वरले विवाह गरेपछि एउटा आशिष दिनुभएको छ, फल्दै फुल्दै वृद्धि हुँदै यो संसारमा भरिँदै जाऊ होइन, सबै कुरालाई अधिकार गर्दै जाऊ। तर यसरी लेखेको छैन कि बाइबलमा विवाह गर फेरि डिभोर्स गर होइन, संसारभरि तिमीहरू छरिँदै जाऊ, त्यो भनेको छैन। तर प्रभुले भन्नुभएको छ, परमेश्वरले मानिसलाई बनाउनु भयो र सम्बन्धमा जोड्नु भयो, त्यसपछि फल्दै फुल्दै वृद्धि हुँदै यो संसारमा भइँदै जाऊ, सबै कुरालाई अधिकार गर्दै जाऊ भनेको छ। एक्लो मान्छेले नि कहिल्यै पनि सबै कुरालाई अधिकार गर्न सक्दैन। जब त्यहाँ दुईजना हुन्छ नि अनि सबै कुरालाई अधिकार गर्नको निम्ति सकिन्छ। किनभने यो चाहिँ परमेश्वरको पनि आशिष हो, परमेश्वरको पनि then हो। त्यो हुँदाखेरि हरेक श्रीमान श्रीमती सँगसँगै रहन्छन्, सँगसँगै हिँड्छन्। कारण किन भन्दाखेरि चाहिँ नि परमेश्वरले उनीहरूलाई बनाउनु भएको हो र परमेश्वरले उनीहरूलाई एउटै हुनको निम्ति सृष्टि गर्नुभएको हो। त्यो कारण प्रिय मित्र, यहाँ अर्को पनि तलतिर यहाँ हेऱ्यो भने यसो लेखिएको छ, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्दछु, परमप्रभु इस्राएलका परमेश्वर भन्नुहुन्छ, मानिसले आफैलाई आफ्नो वस्त्रलाई झैँ अत्याचारले ढाक्ने कामलाई पनि म घृणा गर्दछु। हेर्नुहोस् है, सम्बन्ध विच्छेदको कुरालाई म घृणा गर्छु र अत्याचारका कुराहरू भनेको चाहिँ परिवारमा चाहिँ तपाईँ र म नहुने कुरा गर्छौँ, नराम्रा कुरा गर्छौँ, बिग्रिने कुरा गर्छौँ, अनि बाहिर समाजमा गएर हामी चिल्लो मिठो कुरा गर्छौँ भने त्यो कुरालाई पनि परमेश्वर घृणा गर्नुहुन्छ है। अनि यहाँ लेखिएको छ उहाँको वचनमा, यसैले आफूलाई आत्मामा स्वयं राख र रक्षा गर र विश्वास भङ्ग नगर। परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ। प्रिय मित्र, यदि तपाईँ र मेरो सम्बन्ध टुटेको छ, तपाईँ प्रार्थना गर्नुहोस्। टुट्न लागेको छ पनि प्रार्थना गर्नुहोस्। तपाईँको सम्बन्धलाई जोड्न चाहनुहुन्छ र परमेश्वरले तपाईँलाई आशिष दिन चाहनुहुन्छ। तपाईँ जे गर्दै हुनुहुन्छ त्यो काममा चाहिँ परमेश्वरले उन्नति ल्याउन चाहनुहुन्छ। तर तपाईँ मानिसको कुरा सुनेर परिवार भत्काउने काम नगर्नुहोस्, परिवार बिगार्ने काम नगर्नुहोस्। मानिसको काम भनेको जहिल्यै पनि राम्रो सम्बन्धलाई बिगार्ने बनाइदिने हो, असल सम्बन्ध टुक्र्याइदिने बनाइदिने हो। त्यो कारणले गर्दाखेरि प्रिय मित्र, तपाईँ र म चाहिँ परमेश्वरको कुरा सुनौँ, चाहे जुनैसुकै जातिको होस्, जुनैसुकै धर्ममा मानोस्, ईश्वर एउटै हुनुहुन्छ, परमेश्वर एउटै हुनुहुन्छ। तर यति हो कि सबैलाई बनाउने परमेश्वर एउटै हुनुहुन्छ र सबैलाई जोडिदिने परमेश्वर पनि एउटै हुनुहुन्छ। त्यो कारण परमेश्वरले चाहिँ सम्बन्ध विच्छेदको कुरालाई घृणा गर्नुहुन्छ प्रिय मित्र। त्यो कारण तपाईँ र म विचार गर्नुपर्ने कुराहरू, यदि तपाईँको पनि सम्बन्ध विच्छेद हुन लागेको छ भने त्यो कुरालाई तपाईँले परमेश्वरको नजिक गएर प्रार्थना गर्नुहोस्। तपाईँको परिवारमा झगडा भइराखेको छ भने पनि तपाईँहरू एकतामा आएर हात समाएर प्रार्थना गर्नुहोस्, अनि तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुहुन्छ। तर तपाईँ मानिसको कुरा सुनेर कुनै पनि प्रलोभनमा परेर तपाईँले सम्बन्ध टुटाउनु भयो भने तपाईँ सदैव रुनुपर्छ, किनभने तपाईँले परमेश्वरसँगको प्रतिज्ञालाई भङ्ग गर्नुभयो। परमेश्वर र तपाईँको बिचको करार, जुन विवाह गर्दाखेरि बाँधिने करारलाई तपाईँले तोड्नुभयो। चाहे तपाईँले प्रार्थना गरेर विवाह गर्नुहोस्, चाहे तपाईँले मन्दिरमा गएर बत्ती बालेर चाहिँ भगवान्लाई पुकार गर्नुहोस्, तर सत्य परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। त्यो परमेश्वरले तपाईँको विवाहलाई देखिराख्नु भएको छ, तपाईँको सम्बन्धलाई देखिराख्नु भएको छ, अनि तपाईँको सम्बन्धलाई परमेश्वर जोडेर आशिष दिन चाहनुहुन्छ। तर तपाईँले गरेको त्यो त्यागलाई तपाईँले भुल्नुभयो भने नि, त्यो प्रतिज्ञा, त्यो भाकललाई तपाईँले भुल्नुभयो भने नि, तपाईँको जीवनमा चाहिँ परमेश्वरको दण्ड आउँछ, अनि तपाईँ चाहिँ बिना चयनको डुलुवा हुनुहुनेछ।
तपाईँ कहीँ गए पनि तपाईँ सफल हुनुहुने छैन। जब कुनै पनि मानिस परिवारमा असफल हुन्छ, त्यो मानिस संसारमा कुनै पनि कुनामा गएर त्यो सफल भएको प्राय घटनाहरू छैन प्रिय मित्र। यो कारण तपाईँहरू विचार गरौँ। यदि तपाईँ मेरो सम्बन्ध टुट्न लागेको छ भने पनि प्रार्थना गरौँ र हामी परमेश्वरको नजिक जाउँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। जय मसीह यहाँहरू सबैजनालाई। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।